नमः। नमस्कार पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ र दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकोणबाट नमन टक्राउन चाहन्छु र सधैँ तपाईहरूलाई 33 कोटी देवता, कुलपितृ, थानीमानी देवी देवता, इष्टदेव, अष्टनागुरले हजुरहरूको रक्षा गरून्, कल्याण गरून्, घरमा सुख शान्ति समृद्धिको प्रदान गरून्। र आज म सन् 2025 र विक्रम सम्वत 2082 सालको लागि कर्कट राशिमा जन्म लिनुहुने पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ, दिदीबहिनीहरू, यहाँहरूका लागि स्वास्थ्य जीवन कस्तो रहेको छ, स्वास्थ्यमा राम्रो नराम्रो रोग बिमारहरू के कस्ता रहेका छन्, सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको छु। नयाँ साल 2025 को हजुरहरूलाई हार्दिक मङ्गलमय शुभकामना र सुस्वास्थ्य दीर्घायुको कामना म टक्राउन चाहन्छु। कर्कट राशि 2025 तपाईको स्वास्थ्यका लागि यो वर्षभरि लगभग मध्यम जस्तो अवस्था देखिन्छ। कई प्रकारका रोग सङ्क्रमणहरूले तपाईलाई आक्रमण गर्न सक्ने देखिन्छ। साथमा तपाईको केही स्वास्थ्यमा अलिकति चिडचिडापनहरू जस्तो समस्याहरू, मान्छेलाई अलिकति फिटनेस रहन अगाडि बढ्नुपर्ने अवस्था छ। योगा साधना गर्नुपर्ने छ। सेवा जस्ता क्षेत्रहरूमा तपाईँ या मेडिटेसन जस्ता क्षेत्रहरूमा आफूलाई चाहिँ जसरी हुन्छ व्यस्त राख्ने कार्यहरू गर्नुपर्ने हुन्छ र खानपिनमा पनि तपाईँले विशेष गरेर ध्यान दिनुपर्ने अवस्था देखिन्छ। नयाँ नयाँ तरिकाले तपाईँको लागि स्वास्थ्यलाई चाहिँ कसरी हुन्छ बासी भोजन नखाने, ओइली मसला स्पाइसीहरू नखाने। यो वर्ष तपाईँले यति स्वास्थ्यलाई अलिकति आफूले पनि केयर गर्न सकेमा धेरै राम्रो रहनेछ। यो वर्ष तपाईँलाई ठुलो रोगले चाहिँ आक्रमण चाहिँ गर्ने छैन, सानसानो रोगले चाहिँ अलिकति कष्ट दिन सक्छ। बचतको हिसाबले तपाईँलाई केही ढिलो बनाउन सक्छ। स्वास्थ्यको हिसाबले यो वर्ष केही बाधाहरू ल्याउन सक्छ र साथमा चाहिँ तपाईँको लागि कुनै पनि स्वास्थ्यको सबैभन्दा राम्रो आनन्द लिन चाहनुहुन्छ भने दैनिक रूपमा योगा साधना मेडिटेसन गर्ने, नत्र अलिकति कष्टकर बनाउन सक्छ। जो कर्कट राशिका महिलाहरू हुनुहुन्छ, दिदीबहिनीहरू, उहाँहरूलाई विशेष गरेर आफूले पनि दैनिक रूपमा योगा साधना गर्नुभयो भने राम्रो हुन्छ। नत्र ग्यास्ट्रिक, पाचन क्रिया, रुगाखोकी जस्तो समस्याले तपाईँलाई मौसमी प्रभावहरूका रोगहरू आइराख्छन् र यसको आफूले रुटिन बनाएर अगाडि बढ्नुपर्नेछ, कुनै पनि समस्याहरू नआओस् भनेर। अर्को कुरा चाहिँ तपाईँले कुनै समस्या परेमा डाक्टरको सल्लाह सुझाव लिन अति आवश्यकता देखिन्छ कर्कट राशिका व्यक्तिहरूलाई। नत्र थकानका कारणले, कामको व्यस्तताका कारणले पनि स्वास्थ्य बिग्रन सक्ने, स्ट्रेस बढी हुने, तनाव बढी हुने योगहरू बढी देखिएका छन्। यस कारणले गर्दा जति सक्नुहुन्छ हजुरहरूले स्वास्थ्यलाई केयर गर्नु पर्यो, खानपिनमा ध्यान गर्नु पर्यो, सुधार गर्नु पर्यो, मेडिटेसन गर्नु पर्यो, नेगेटिभ पक्षहरूलाई कसरी हुन्छ हटाउने काम गर्नु पर्यो। मनमा धेरै तनावहरू लिनु भएन, चिन्ता लिनु भएन, स्वास्थ्यको केयर गरेर अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ। कुल मिलाएर आफ्नो स्वास्थ्यको लागि विशेष ख्याल गर्नुहोला, राम्रो हुन सक्छ। 2025 को भविष्यवाणीमा हामीले जति पनि पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ, दिदीबहिनीहरू जो कर्कट राशिको व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूका लागि आउँदै गरेको वर्ष 2025 र 2082 सालमा यो कर्कट राशिका व्यक्तिहरूलाई स्वास्थ्य जीवनका हिसाबले लगभग मध्य परिणाम भएका कारणले कुनै पनि अवस्थामा खराब नतिजाहरू यसले प्रदान गर्न सक्छ। त्यसमा जोगिनु पर्यो। नवौं घरको शनिले गोचर जुन तपाईको स्वास्थ्यका दृष्टिकोणबाट त्यति उपयुक्त हुने छैन। वर्षभरिको सुरुदेखि मार्च महिनासम्ममा विशेष गरी तपाईलाई कम्मर, घुँडा, मुखसँग सम्बन्धित, साससँग सम्बन्धित अनेक प्रकारका समस्याहरू स्वास्थ्यको बारेमा सजग हुनु अति आवश्यक छ। यो गोचरले तपाईको नवौं घरबाट विभिन्न प्रभावहरू, स्वास्थ्यमा नराम्रो प्रभावहरू, सङ्क्रमणहरू, बृहस्पतिले बाह्रौं घरमा प्रवेश गर्दै जाँदा तपाईको कम्मर, पेट समस्याहरू, विभिन्न समस्याहरू ल्याउने भएका कारणले कठिन कार्यहरू बनाउन सक्छ। ठिकठाकसँग उपचार गर्नुहोला, आहार विहारको विशेष ध्यान दिनुहोला र ओइली मसला स्पाइसी चिजहरू नखानुहोला। अर्कोतर्फ तपाईँले लापरवाही गर्नुभयो भने पेटसँग सम्बन्धित, ढाडसँग सम्बन्धित, नसो चेप्तिने यी विभिन्न कारणहरू 2025 र 2082 सालको भविष्यवाणीमा देखिएको छ। स्वास्थ्यलाई कायम राख्न उचित ध्यान दिनुपर्ने, स्वास्थ्यको लाभ उठाउनु पर्ने योगहरू 2025 को भविष्यवाणी अनुसार देखिन्छन्। यदि तपाईँ कर्कट राशिको जति पनि व्यक्तित्वहरू हुनुहुन्छ, कर्कट राशिका व्यक्तिलाई भर्ना कुनै हस्पिटलमा एडमिसन हुनुपर्ने या स्वास्थ्यमा ठुलै समस्याहरू हुने योगहरू पनि हुन सक्छन्, जसका कारणले तपाईलाई अनेक प्रकारको तनाव र अनेक प्रकारको समस्याहरूले घेर्न सक्छ। यस कारणले गर्दा पूजनीय गुरुजन, बुबाआमा, प्यारा दाजुभाइ, दिदीबहिनीहरू, हामीले समग्रमा हेर्दै जाँदा यो कर्कट राशिका व्यक्तिहरूलाई 2025 को जुन भविष्यवाणी छ, यति बेला हजुरहरूको लागि कई प्रकारका समस्याहरू, कई प्रकारका बाधाहरू पनि यति बेला आउन सक्छन्। स्वास्थ्यका कारणले गर्दा जति जति सकिन्छ आफूले त्यति केयर गर्ने, माछा, मदिरा, रक्सी, चुरोट आदि जस्ता चिजहरू, धुम्रपान जस्ता चिजहरू तपाईको लागि यसले चाहिँ प्रभाव पार्ने नै योगहरू देखाएको छ। यसमा जोगिनुपर्ने अति आवश्यकता तपाईको स्वास्थ्यका हिसाबले देखाएको छ।
स्वास्थ्यसँग सम्बन्धित यो वर्षभरि जति पनि कर्कट राशिका पूजनीय गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ, दिदीबहिनीहरू, समग्रमा के छ भन्दाखेरि यो वर्ष कर्कट राशिका व्यक्तिहरूलाई पछिल्लो वर्षभन्दा केही शुभ फल, केही राम्रो प्रतिफल आए तापनि स्वास्थ्यमा निरन्तर ध्यान दिन सकिएन भने, नियमित आहार विहारमा ध्यान दिन सकिएन, मेडिकल चेकअप गराइएन, हल्का रूपमा लियो भने तपाईँको स्वास्थ्यलाई पूर्णता तपाईँले बुझ्न सक्नुहुने छैन, जसले नराम्रो प्रभावहरू, रोगहरू हुन अगाडि नै यसको सही उपचार गराउनु पर्ने अवस्था देखाएको छ। स्वास्थ्यका दृष्टिकोणबाट जेठ महिना सबैभन्दा कमजोर रहने योगहरू देखाएको छ 2082 सालको। अर्को कुरा छाती, फोक्सो, सङ्क्रमण, चिसोको प्रभावहरू, निमोनिया जस्तो गुनासोहरू तपाईँलाई यसले अति प्रभाव पार्न सक्छ। त्यसका कारणले गर्दा तपाईँले कसरी हुन्छ डाक्टरको सल्लाह सुझाव पनि लिनु पर्यो। यदि आफ्नो ख्याल गर्नु भएन भने लापरवाहीका दृष्टिकोणले शारीरिक समस्याहरू बढ्दै जानेछन्। आहार विहारमा पनि ध्यान दिनु पर्यो। समस्याबाट हदसम्म बच्ने कोसिस गर्नु पर्यो। नोभेम्बर डिसेम्बर सुधारका लागि केही शुभ सङ्केत चाहिँ गरेको छ 2025लाई र 2082 साल। जति पनि कर्कट राशिका पूजनीय गुरुजन, बुबा आमा, निद्रा नलाग्ने, डिप्रेसन जस्ता समस्याहरू आउन सक्छन्। कृपया यो चिन्ताबाट महत्त्वपूर्ण राहतका लागि नियमित रूपमा योगा, ध्यान, दौड, तपाईँको साधनाहरू, ओम मन्त्रहरू, भगवानको पाठहरू गर्नु राम्रो हुनेछ। यसले अप्रेल महिनामा पनि हाड जोड्नेको दुखाइको विशेषबाट जोगिनु पर्यो र लामो दूरीको यात्रा गर्दा जोगिनु पर्यो। दाँत र दुख्ने समस्या, मुख दुख्ने समस्याहरू, पीडा तुरुन्तै राहत पाउनका लागि डाक्टरको सल्लाह सुझाव लिनुहोला। 2025 को भविष्यवाणी अनुसार र 2082मा कर्कट राशिका व्यक्तिलाई स्वास्थ्यको जीवन भने मार्चमा शनि मीन राशिमा प्रवेश गर्दा नवौं घरको गोचर गर्नेछ। यद्यपि तपाईँको लागि यसले केही स्वास्थ्यसँग सम्बन्धित केही काममा ढिलो, बाधाहरू, अवरोधहरू यसले अनेक प्रकारका निगरानी राख्नेछ। शनि नियाको ग्रह हो, आफूले खानेकुरामा ध्यान दिनुपर्नेछ, नत्र सङ्क्रमण रोगहरू फैलिनेछन्। नवौं घरमा बृहस्पतिको प्रभावले स्वास्थ्य स्थिति ठुलो बिग्रन सक्ने आदि कुराहरू छन्। त्यसका कारणले, तनावका कारणले तपाईँलाई स्थानीयहरूले स्वास्थ्यमा समस्याहरू आउन सक्ने योगहरू धेरै देखाएको छ। समग्र 2025 र 2082 साल यो कर्कट राशिका व्यक्तिलाई अचानक नियन्त्रणमा ल्याउनु पर्ने, तुरुन्त डाक्टरको अवस्था लिनुपर्ने अवस्था छ। बावजुद तपाईँलाई थकान महसुस हुने, समस्या हुने, शान्त स्वभावले अगाडि बढ्नु पर्यो। स्वास्थ्यप्रति लापरवाही गर्नु भएन, तपाईँले ध्यान दिनु पर्यो। शनिको कारणले स्वास्थ्यमा धेरै प्रकारको समस्याको सामना गर्नुपर्ने भएका कारणले कर्कट राशिलाई स्वास्थ्यसँग सम्बन्धित 2025 को भविष्यवाणी र 82 साल स्वास्थ्यसँग तपाईँलाई अनेक प्रकारको समस्याग्रस्तित बनाउने योगहरू छन्, बिग्रँदै जानेछ। स्वास्थ्यमा परिवर्तन महसुस गर्ने ग्रह बनाए पनि स्वास्थ्यमा तपाईँलाई निरसताका भावहरू उत्पन्न गराउन सक्छ। परिवर्तन स्थानहरू यसले पनि कामको चापका कारणले पनि समस्या बनाउन सक्छ। औषधि परिवर्तन गर्नुपर्ने अवस्था आउन सक्छ। कई कुरा स्वास्थ्यका लागि हानिकारक छन्। आफ्नो स्वास्थ्यमा लापरवाही नगर्नुहोला, अनावश्यक काममा बढी नलाग्नुहोला, अनावश्यक यात्राहरू नगर्नुहोला, अनुकूल हुने छैन। स्वास्थ्य राशिफल अनुसार तपाईँको विभिन्न स्वास्थ्य बिग्रँदै जाने, विभिन्न चिजको बारेमा चिन्ता हुन सक्ने, विश्वास कम हुने र छुट्टी लिएर तपाईँले राम्रोसँग यात्रा गर्नुपर्ने, यात्रा गर्दाखेरि विचार गर्नुपर्ने या राम्रो ज्योतिषको सल्लाह सुझाव लिएर योगा साधना आफूले गर्न सकिन्छ भने गर्ने, नत्र अलिकति वैदिक विधि या तन्त्र विद्याबाट पनि यसको समाधान गराउन सक्नुहुनेछ। ग्रह स्वस्ति शान्ति गराउनुहोला, दिमाग शान्त रहने कोसिस गर्नुहोला, धेरै चिन्ता नलिनुहोला, फास्ट फुड जस्ता चिजहरूमा धेरै खानेकुराहरू नखानुहोला, किनकि यो निकै हानिकारको योगहरू बनेको छ, आफ्नो सन्तुलनहरू बिग्रन सक्छ। र यसै गरी 2025 को भविष्यवाणी अनुसार जति पनि कर्कट राशिका व्यक्तित्वहरू हुनुहुन्छ, मानसिक तनाव, चिन्ताग्रस्त, शारीरिक स्वास्थ्य आदि तपाईँलाई समस्याले निम्ताउन सक्ने योगहरू छन्। चिन्ता, भय, डर, त्रासहरू हुन सक्ने देखिन्छन्। चन्द्रमा तपाईँको राहुको स्थिति मेष राशिमा प्रवेश गर्दै गर्दा मानसिक चिन्ताबाट पीडित हुनुपर्ने योगहरू र स्वास्थ्यमा थप तपाईँले सुधार गर्नुपर्ने अवस्था कई कारणहरू कर्कट राशिका व्यक्तिहरूलाई देखिएका छन्। कर्कट राशिका पूजनीय गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ, दिदीबहिनीहरू, यो बेला तपाईँले हरेक क्षेत्रमा राम्रोसँग अगाडि बढ्नुपर्ने अवस्थाको निर्माण गरेको छ, किनकि त्यति सोचे जस्तो त्यस्तो राम्रो छैन। 2025 को भविष्यवाणी अनुसार कर्कट राशिलाई पवित्रता मनहरू धर्मकर्ममा अलिकति आस्था राखेर अगाडि बढ्नुपर्नेछ। स्वास्थ्यको हिसाबले यो वर्षभरि तपाईँको जनवरीदेखि लिएर हामीले मार्च 31 सम्ममा तपाईँको स्वास्थ्यलाई निकै चनाखो तरिकाले हेर्नुपर्छ। बढ्दो उमेर, मध्य उमेरका व्यक्तिहरूलाई मांसपेशी दुखाइ, नसा दुखाइ, हाड जोड्नेको दुखाइ समस्याहरू विभिन्न प्रभावहरू रहन सक्छन्। बाहिरी प्रभावले पनि असर गर्न सक्छ, मौसमी प्रभावले नि प्रभाव पार्न सक्छ। पेन किलरहरू, ट्याब्लेटहरू खानुपर्ने अवस्था आउन सक्छ। फेब्रुअरी महिनाको अन्तदेखि केही सामान्यत भएर थोरै परिवर्तन भएर जान सक्छ, केही आनन्द लिन सक्नुहुन्छ स्वास्थ्यप्रति भनेर देखाएको छ। अप्रेल 1 तारिकबाट जुनको 30 तारिकसम्ममा स्वास्थ्यमा कर्कट राशिका पूजनीय गुरुजन, बुबाआमा, प्यारा दाजुभाइ दिदीबहिनीहरूलाई यसले फेरि समस्याले सताउन सक्ने, पाचन क्रिया, पेट प्रणाली, खानपिनमा अति सावधानी अपनाउनु पर्ने, बिहान बेलुका नियमित रूपमा योगा व्यायाम गर्नुपर्ने, दिनभरि फिटफाट रहनका लागि नियमित रूपमा कसरत गर्नुपर्ने, जिम जानुपर्ने, कुनै प्रकारको स्वास्थ्य तपाईँको लागि ठुलै समस्या पार्छ कि भन्ने कुराहरू पनि यहाँ देखाउँछ। यसै गरी स्वास्थ्यका हिसाबले 2025 तपाईँको 1 जुलाईदेखि पूर्ण रूपमा फेरि तपाईँको 30 सेप्टेम्बरसम्मको समस्यामा पनि समस्याहरू सामान्यतः रूपबाट स्वास्थ्यलाई प्रभावितहरू, अनेक प्रकारका जटिल समस्याहरू तुरुन्तै यसको उपचार गराउनेतिर डाक्टरको सल्लाह सुझाव लिनेतिर अगाडि लाग्नुहोला। शरीरको माथिल्लो भागमा चोटपटक, दुर्घटना, असहज अप्ठ्यारो परिस्थिति, उमेरका साथसाथै रक्तचाप, कोलेस्ट्रोल, यसले सुगर जस्ता रोगहरू डाक्टरको आहारको साथसाथै निर्देशन कडाइ गर्नुपर्ने आवश्यकता छ, किनकि अनेक प्रकारका बाधाहरू, अवरोधहरू, समस्याहरू बढ्दै जानेछन्। 2025 को जुन र 82 सालको जुन भविष्यवाणी छ, 1 अक्टोबरदेखि 31 दिसम्बरसम्मको समयमा सामान्यतः रूपमा केही राम्रो भएर प्रमुख केही स्वास्थ्यमा चिन्ताको विषय अलिकति कम हुन सक्ने र केही राम्रो प्रतिफल परिणामहरू हुन सक्ने देखिन्छ। शारीरिक क्रियाकलापमा आवश्यकता, पाचन प्रणाली उचित तरिकाले काम गर्नेछ र मध्यम उमेरका र वृद्ध अवस्थाका बुबा आमाहरूलाई अलिकति स्वास्थ्यमा असर पर्न सक्ने देखिन्छ, भिन्नता आउन सक्छ। त्यसमा डाक्टरको सल्लाह सुझाव लिएर अगाडि बढाउनु होला, नत्र चाहिँ यदि हल्का रूपमा लियो भने धेरै नै समस्याको सामना गर्नुपर्ने स्थिति फेरि आउन सक्छ। कर्कट राशिका पूजनीय गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, हामीलाई यति बेला जो देश विदेशबाट हेर्दै हुनुहुन्छ, कर्कट राशिका लागि वास्तविक जीवनमा लगभग धेरै महिनाहरू 2082 2025 को उतार चढावले नै भरिने देखिएको छ। आँखाका समस्या, पेटका समस्या, पाचन क्रियासँग सम्बन्धित स्वास्थ्यमा समस्या बिस्तारै सुधार गर्नु पर्यो। चिल्लो पदार्थबाट जोगिनु पर्यो र चिल्लो चिजहरू खानु भएन। यसमा अक्टोबर पछिको समयमा स्वास्थ्यमा केही जीवनबाट समस्याहरू हटेर केही आनन्द लिनुहुनेछ, केही राहत मिल्नेछ, केही तपाईँलाई स्वास्थ्यमा राम्रो पनि हुनेछ। नत्र चाहिँ अनेक प्रकारका समस्या, बाधाहरूको समस्याको सामना गर्नु भएको भएका कारणले चिन्ताका योगहरू, ग्रस्त योगहरू बनाउन सक्ने भएका कारणले जति पनि कर्कट राशिका व्यक्तित्वहरू हुनुहुन्छ 2025 2082 सालमा आफूले चाहिँ खानपिनदेखि लिएर तपाईँको लागि खुसी रहने प्रयास गर्नु पर्यो। धेरै चिन्ता र तनाव लिनु भएन, स्वास्थ्यमा रिसमा आउनु भएन। उच्च रक्तचापको समस्याका व्यक्तिहरूलाई अत्यन्त रिस कन्ट्रोल गर्न गाह्रो हुनेछ। यसका कारणले तपाईँलाई हानिकारक हुन सक्छ, आफ्नो दिनलाई पनि हानिकारक हुन सक्छ। नत्र ढाड दुख्ने समस्या, स्वास्थ्यमा समस्या, अनेक प्रकारका बाधाहरू र समस्याको सामना गर्नुपर्ने योगहरू देखिएका छन्। राधेश्याम, हर हर महादेव, जय शम्भु भन्दै भन्दै म यो भिडियोबाट बिदा चाहन्छु। यस्तै प्रकारका भिडियोहरू हेर्नका लागि हजुरहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गरिदिनु होला। जय माताजी।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।